नमस्ते सम्पूर्णमा फेरि पनि मेरो नमस्कार। र आज चाहिँ म हिजो जुन घटना घट्यो हैन, हाम्रो चाहिँ भ्रष्टाचार विरुद्ध जुन घटना घटेको थियो त्यसको बारेमा म थोरै कुरा गर्न आइरहेको छु यहाँहरूसम्म। किनभने मैले हरेकचोटि बोल्दै आएकी छु र हिजो जुन जुन घटनाहरू घट्यो त्यो चाहिँ हामीहरूले एकदम दुःखलाग्दो घटना घटेको छ। जो कसैले पनि हामीहरू जो कसैले पनि काम गर्दै जाँदा हरेक कुराहरू भनौँ भुल पनि हुन सक्छ, तर हिजो चाहिँ अति नै दुःखलाग्दो घटना घटेको छ। जुन ज्ञानेन्द्र साईलाई पनि म, ज्ञानेन्द्र साई भाइ यहीँबाट मेरो नमस्कार। र मेरो चाहिँ मनमा लागेको कुराहरू दुई चारवटा कुराहरू बोल्नुपर्छ भन्ने कुराहरू बिहानै हिजैदेखिबाट मैले न्युजहरू हेरिरहेको थिएँ र सम्पूर्ण मेरो लाइभ हेरेर मलाई साथ दिनुहुने सम्पूर्ण हजुरहरूले पनि मनमा लागेका कुराहरू लेख्दै जानुहोला, लेख्दै जानुहोला, सबै भाषामा लेखिदिनु होला। आफ्नो मनमा लागेको कुराहरू एकदम सबै भाषामा हामीले राख्न पाइन्छ, तर के त भन्दाखेरि हामीले मुख छाडेर अरूलाई नराम्रो कुराहरू लेख्न चाहिँ पाइँदैन। विशेष गरी म यहाँहरूसम्म मेरो पनि मनमा लागेको कुराहरू राख्न आएकी छु हजुरहरूसँग। र म चाहिँ के भन्दैछु भने हिजो जुन घटना घट्यो, जुन रवि लामिछाने विरुद्ध चाहिँ ज्ञानेन्द्र साईले जुन चाहिँ हामीहरूको भ्रष्टाचार विरुद्धको अभियान चलाइराख्नु भएको थियो त्यो एकदमै राइट थियो। मैले उहाँलाई साथ सपोर्ट यसरी नै लाइभ गरेर दिएकी थिएँ, दिइरहेकी पनि छु, दिने पनि छु। तर ज्ञानेन्द्र साई र रवि लामिछाने बीच चाहिँ ठुलो फाटो ल्याउनलाई एउटा ठुलो गिरोह नै लागेको भन्ने कुरा चाहिँ हामीहरूले देख्न सकिन्छ। किनभने सम्पूर्ण हजुरहरू भरममा नपर्नुहोला, किनकि हामीहरूले यस्ता भरम फैलाउने यस्ता जोसुकै होस्, चाहे हामी हाम्रै बाबुआमा भए पनि कानुनी कठघरामा ल्याएर उभ्याउन एकदम जरुरी छ। र ती भाइ जो भाइ पीडक हुन् कि पीडितक हुन् म जान्दिनँ होइन, पीडितै भए पनि उनले पनि राख्न खोजेको कुरा के त भनेर चाहिँ एकदम उहाँलाई पनि सोध्न जरुरी छ। उनी को हुन्, उनी कहाँबाट आए र सम्पूर्ण जसले चाहिँ एउटा आयोजक बनेर कुनै पनि कार्यक्रमहरू आयोजना गर्छ उसको त्यो घटनाको जिम्मेवारी सबै उहाँले नै लिनुपर्छ भन्ने मेरो भनाइ हो। हजुरहरूको पनि आफ्नो आफ्नो भनाइ राख्नु होला होइन। हामीले किनभने हामी परदेशमा बसेर हामी बोल्छौँ होइन, बोल्नुपर्छ, तर स्वदेशमा हुनेहरूलाई हामीले दुई शब्द बोल्दाखेरि उहाँहरूलाई पनि साथ सपोर्ट हुनेछ। हजुरहरू पनि लेख्ने काम जसले बोल्नुहुन्छ बोल्दै जानुहोला, जसले लेख्दै जानुहुन्छ लेख्दै जानुहोला। तर जसले चाहिँ कार्यक्रम आयोजना गर्छ होइन, गरिन्छ, त्यहाँ चाहिँ अब जो कार्यक्रम जस्तो कि आयोजित हुनुहुन्थ्यो होइन, उहाँले चाहिँ अग्रिम सबैजनालाई जसले कार्यक्रममा आउनु पर्यो भनेर चाहिँ सबैलाई चाहिँ म्यानेजमेन्ट गर्ने को त उहाँ, त्यो म्यानेजमेन्ट गर्ने मान्छेलाई सबै कुरा जानकारी हुनुपर्छ। कसलाई हामी चाहिँ स्टेजमा बोलाएर बोल्न दिने, कसले चाहिँ कस्तो खालको कुरा बोलिन्छ त्यो पनि लिमिटेड लेखेर यति कुरा बोल्छु भनेर लेखेर योभन्दा यति यहाँ यति रहेर बोल्छु भनेर चाहिँ त्यस्तो कुराहरू अगाडि नै पूर्व सूचना हुनुपर्छ। जसले आयोजना गरेको छ कार्यक्रम त्यो चाहिँ एकदम सूचना हुनुपर्छ। त्यसभन्दा बाहिर गएर अनलिमिटेड कुराहरू चाहिँ भएको देखिन्छ। किनभने त्यस्तो अनलिमिटेड कुराहरू गर्नेलाई किन कार्यक्रममा सहभागी गराइयो, मेरो एउटा प्रश्न। र अर्को पनि मेरो के कुरा हुन्छ भने त्यो आज भोलि नेपालमा जसले भनौँ म सम्पूर्ण जो जो जुलुसमा जानुहुन्छ, नारा जुलुसमा जो जो कार्यक्रममा जानुहुन्छ उहाँहरूलाई पनि म के भन्न चाहन्छु भने कार्यक्रममा जाँदाखेरि त्यहाँ चाहिँ हिजो लट्ठी चार्ज हुनेसम्म पनि सम्भावना थियो। त्यो बेलामा घटेको घटना कुनै चाहिँ लट्ठी चार्ज भएर कुनै एकदम चाहिँ अचानक कुनै अप्रिय घटना घटेको भए त्यसको जिम्मेवारी को हुन्थ्यो? नेपालमा यो कानुन छैन। त्यसलाई पनि एकदम चाँडोभन्दा चाँडो हजुरहरू जुलुसमा नारा जुलुस गर्न जानुभन्दा अगाडि सबै कुरा बुझेर मात्रै जम्मा हुनुहोला आइन्दादेखि। किनभने त्यसको आयोजक को छ, कुन कुरामा चाहिँ बहस हुँदैछ, यो कुरो एकदम जान्नु जरुरी छ। र हामीहरूले त्यहाँभित्र चाहिँ हामीहरूले जस्तो कि एउटा कानुनमा रहेर पूर्व कुनै पनि आयोजना हुँदैछ, कुनै पनि कार्यक्रम आयोजना हुँदैछ भने यो एकदम सभ्य ढङ्गले हुनु पर्यो। अब नेपालमा तोडफोड, नारा जुलुस, एकदम लडाइँ झगडा युद्ध भयो, अब इन्डिङ त्यसलाई चाहिँ सिद्ध्याइदिनुपर्छ र अब अर्को नयाँ हिसाबले चल्न पर्यो। कुनै पनि कार्यक्रम शान्तिपूर्ण कार्यक्रममा पनि एउटा पुलिसलाई पनि खबर हुनु पर्यो, एउटा त्यहाँ चाहिँ कुनै अप्रिय घटना घट्दाखेरि एम्बुलेन्स पनि हुनु पर्यो, त्यसको पनि जरुरी छ। किनभने त्यहाँ हिजो कुनै केही अप्रिय घटना घटेको भएदेखि त्यसको जिम्मेवारी को हुन्थ्यो त? त्यत्तिकै चाहिँ त्यो मान्छेले आए बोले होइन, उनी पीडित हुँ भन्दै बोले, त्यस्तै अरू सबैले चाहिँ त्यहाँ चाहिँ सबैले एक एकवटा घटना घटाउने हो भने त त्यहाँ त कुनै त्यो त कुनै लिमिटेडै हुँदैन थियो नि त, त्यहाँ त अनलिमिटेड हुन्थ्यो नि त। तर त्यस्ता कुराहरूलाई हामीले एकदम ख्याल राख्नु जरुरी छ। त्यसैले कुनै पनि कार्यक्रम गर्दै हुनुहुन्छ भने हजुरहरूले सबैभन्दा पहिला सर्वप्रथम एकदम सुरक्षाको लागि सुरक्षा निकायमा खबर गर्नु एकदम जरुरी छ। र दोस्रो कुरा हामीहरूले एउटा चाहिँ कुनै पनि त्यहाँ चाहिँ कार्यक्रम गर्दै गर्दा मानिसको जिन्दगी हो, तलमाथि केही हुन सक्छ, त्यस्तो भइपरि आएमा त्यो जसले कार्यक्रम आयोजना गर्यो उहाँले सबै जिम्मा लिनुपर्छ भन्ने हिसाबले एउटा एम्बुलेन्स पनि हुनुपर्छ। अब यस्ता लट्ठी पड्काएर खुट्टा पड्काएर खालि लडाइँ झगडाको यस्तो चाहिँ कार्यक्रमहरू गरेर चाहिँ खासै यो भ्रष्टाचार चाहिँ गर्न चाहिँ हराउँछ होला मलाई जस्तो लाग्दैन। त्यसैले गर्दाखेरि अहिले चाहिँ म के भन्छु भने कुनै पनि कुराहरू गर्ने जसले आयोजक गरेको छ उहाँले सम्पूर्ण कुराहरू जिम्मा लिनु अति जरुरी छ। र हामीले एकदम जे काम गर्दा पनि त्यो जस्तो त्यो कार्यक्रममा जाने महिला हुनुहुन्थ्यो, महिला केटाकेटी भुराभुरी सबैजना हुनुहुन्थ्यो र त्यहाँ कुनै अप्रिय घटना घटेको भए आज त्यसको जिम्मा चाहिँ कसले लिन्छ त? त्यो जिम्मा लिने मान्छे को छ त? त्यसैले गर्दाखेरि अब हामीले जहिले पनि कार्यक्रम गर्दाखेरि एकदम कानुनको अगाडि सबैभन्दा ठुलो कानुन हो, कानुनलाई मिचेर थिचेर गर्छु भनेर बलमिच्याइ गर्न सबैले छोड्नु होला। अब यस्तो काम गर्नु हुँदैन अब, किनभने अब हामीहरूले एकदम संयुक्त अपनाएर हामीहरूले एकदम सबैभन्दा ठुलो कुरो कानुनसँग सुरक्षाकर्मीसँग सल्लाह लिएर त्यस पछाडि हामीहरूले कुन वेबाट जाने, कस्तो परिस्थितिमा जाने, त्यो कार्यक्रमभित्र कतिजना मान्छेलाई चाहिँ स्टेजमा बोल्न दिइन्छ, ती मान्छे कस्ता खालका हुन्, ती व्यक्तिहरूलाई चाहिँ कस्तो उनीहरूको चरित्र चाहिँ कस्तो खालको छ, के हामीले बाटामा भेटाएको एउटा घुसखोरीलाई ल्याएर नि स्टेजमा बोल्न दिने अनि त्यस पछाडि रवि लामिछानेको बदनाम गराउने, ज्ञानेन्द्र शाहीको बदनाम गराउने, त्यो त भएन नि त, त्यो त एकदम बिल्कुल भएन। हामी नेपालीसँग म्यानेजमेन्ट भन्ने नै कुनै छैन। जो कसैले पनि कार्यक्रम गर्दै हुनुहुन्छ भने जसले म्यानेजमेन्ट पढ्नु भएको छ नि उहाँहरूलाई दिनु होला क्या, अलिकति सल्लाह लिनु होला क्या, कि ताकि मै ठुलो मै जान्ने भनेर चाहिँ यस्तो अब यो त एउटा त्यति राम्रो देखिँदैन। म्यानेजमेन्ट कार्यक्रममा जुनसुकै कार्यक्रममा पनि एउटा 100 जना भन्दा बढी मान्छे भेला हुने ठाउँमा एउटा म्यानेजमेन्टको एकदम जरुरी हुन्छ। त्यसमा म्यानेजमेन्टमा सुरक्षाको पनि त्यत्तिकै जरुरी हुन्छ। सुरक्षाका साथसाथै एउटा मान्छे अघि नै मैले भनिसकेँ कुनै सबै कुराको जरुरत हुन्छ। कोही मान्छे चाहिँ त्यहाँ कार्यक्रम गर्दा गर्दै बिहोस होला, ढल्ला, त्यहाँ कार्यक्रममा अवरोध आउला, त्यतिखेरको लागि पनि हामीहरूले एउटा सुरक्षा, त्यसको लागि पनि हामीहरूले स्वास्थ्य सम्बन्धी पनि कुनै कुरा अपनाएर हरेक मान्छेलाई सम्मान गरेर एकदम शान्तिपूर्णको जुलुसहरू निकाल्नु होला। जस्तो भ्रष्टाचारी विरुद्ध निकाल्दा पनि देशमा चाहिँ विकास मुलुकका चाहिँ विरुद्ध चाहिँ जुलुसहरू कार्यक्रमहरू गर्दाखेरि पनि यसो गरेदेखि एकदम राम्रो हुन्छ होला। र मैले चाहिँ के पनि भन्छु भने ती जो मान्छे आउनु भएको थियो, जो भाइ पीडित हुँ म भन्दै आउनु भएको थियो, त्यहाँ चाहिँ एकदम प्रहरीले छानबिन गर्नु जरुरी छ। उनी मान्छे कुनै ठुलो दुर्घटना घटाउन भनेर आएका थिए होला, एक्लै आएर त्यसरी त्यत्रो टिममा एक्लै आएर बोल्ने हिम्मत कसरी गरे होइन? त्यहाँ चाहिँ कुनै अप्रिय घटना घटाउँछु भनेरै आउनुभएको थियो होला, सायद ठुलो जत्था नै थियो होला। त्यो जत्था चाहिँ कुनै भ्रष्टाचारीबाटै चाहिँ परिचालित हुनु भएको पनि हुन सक्छ होइन? र यदि यस्तो रहेनछ र उनी साँच्चीकै पीडित रहेछन् भने पनि त्यसको पनि छानबिन हुनुपर्छ। म यो पनि भन्न चाहन्छु होइन, साँच्चीकै उनी पीडित रहे। यसलाई चाहिँ यहाँ चाहिँ मेरो अलिकति कल आइरहेर डिस्टर्ब पनि भइरहेछ।
र कसैले पनि पीडित बन्नु हुँदैन। र उनले भनेका कुराहरू पनि उनले चाहिँ त्यत्तिकै चाहिँ त्यो जुन ज्ञानेन्द्र शाहीले गरेको जुन भ्रष्टाचार विरुद्धको त्यो चाहिँ तितर बितर बनाउनको लागि कुनै दलाली भ्रष्टाचारीबाटै परिचालित भएको भए त्यसको चाँडोभन्दा चाँडो छानबिन गर्नु अति जरुरी छ। ज्ञानेन्द्र शाहीले यो कुरामा एकदम ध्यान दिनुपर्नेछ। र ज्ञानेन्द्र शाही, द्वारिकालाल चौधरी, रवि लामिछाने उहाँहरूको एउटै छ कुरा, भ्रष्टाचार चाहिँ एकदमै मौलाएको छ, यसलाई चाहिँ भ्रष्टाचार विरुद्ध हामीले कुरा उठाउनुपर्छ भन्ने कुराहरू चाहिँ उहाँहरू सबैको एउटै छ भनाइ हैन। त्यो भनाइलाई चाहिँ हामीले त्यो भनाइ चाहिँ हामीले एकदम सबै तिनैजनाको भनाइ माग्दाखेरि उहाँहरूलाई चाहिँ हामीहरूले तिनैजनालाई बराबर साथ सपोर्ट दिनुपर्छ। कसैका बोल्न सानातिना बोल्ने कुराहरूमा गल्ती हुँदाखेरि पनि हामीहरूले चाहिँ त्यो गल्ती भयो है भनेर गल्तीलाई चाहिँ ढाकछोप गर्नु हुँदैन, त्यसलाई गल्ती भएको ठाउँलाई गल्ती भयो भनेर उम्ल्याउनु पर्छ। हामीले पनि सच्चा सपोर्टर यो हो कि गल्ती गरे पनि हो ताली बजाउने होइन, तालीमा कुनै बेला गाली पनि लुकेको हुनुपर्छ, तर ती ताली साँच्चीकै ताली हुन् भने त्यसरी बोल्न सक्नुपर्छ। र यदि त्यस्तो चाहिँ ठुलो जत्था नै आइलागेको भए एकपछि अर्को यो चाहिँ रवि लामिछाने र ज्ञानेन्द्र शाही बीच चाहिँ एकदम चाहिँ कुनै अवरोध खडा गरिदिन पाए अलिकति भए नि हाम्रो चाहिँ उनीहरूको उहाँहरूको हाम्रो सबैको एजेन्डा चाहिँ भ्रष्टाचार चाहिँ हुनु हुँदैन भन्ने हाम्रो भनाइ हो। त्यसलाई चाहिँ अलिकति अझ यिनीहरू बीच चाहिँ मजबुत हुन दिने थिएन भन्ने त्यस्तो सोच बोकेर पनि आएका व्यक्तिहरू त्यहाँ कुनै समूह नै आएको हुनुपर्छ मेरो विचारमा। तर यो चाँडोभन्दा चाँडो सुरक्षा निकायबाट होस्, कुनै पत्रकारबाट होस्, कुनै सबै जनताबाट, सर्वसाधारण जनताबाट होस्, खोजी कार्य यसको चाँडोभन्दा चाँडो आएर सत्य तथ्य के हो त भनेर चाहिँ सत्य तथ्य ल्याउनु एकदम बाहिर ल्याउनु जरुरी छ। र कुनै पनि कुराहरू हामीले गर्दाखेरि एउटा त्यो जसले आएर बोले उनलाई मात्रै त्यस्तो नराम्रो गाली पनि नगरौँ, तर उनी कोबाट परिचालित भएका छन् त। एउटा कुनै पनि विषालु रुख पनि हामीले काट्दाखेरि त्यसको माथि मात्रै काट्यौँ भने फेदबाट झन् एकदम मजबुत भएर पलाउँछ होइन। त्यसलाई चाहिँ जरा खोतलेर जरैसँग उक्काएर उखालेर फ्याँकिदिनुपर्छ। यस्ता मान्छेहरू दुष्प्रयासहरू घटाउने, यस्ता चाहिँ कुनै पनि घटना घटाउनलाई एकदम मान्छेहरू चाहिँ अहिले लागि परेका छन्। जो जो भ्रष्टाचारीहरू हुनुहुन्छ उहाँहरूलाई मैले हिजो एउटा स्ट्याटस पनि लेखेकी थिएँ। उहाँहरूलाई त हामीले सबैले जुत्ताको माला भन्दै गर्दाखेरि जुत्ता पनि नयाँ लगाइदियो भने त घाटै छ नि त जनतालाई, होइन र? मैले चाहिँ यो एउटा हाँस्ने तरिकाले नै साँच्चीकै पनि हो क्या, यो एउटा हामी नेपालीहरूलाई चाहिँ एउटा सर्वसाधारणहरूलाई परेको मार्का चाहिँ कसैले पनि बुझिदिनुहुन्न। त्यसैले गर्दाखेरि भन्दै हुनुहुन्छ एकजना उहाँ सरले भन्दै हुनुहुन्छ द्वारिकालाल चौधरी चाहिँ मान्छे राम्रो होइनन् भनेर भन्दै राम्रो होइनन् भन्दै हुनुहुन्छ। उहाँ राम्रो हो या नराम्रो हो, उहाँले उठाएको एजेन्डा एकदमै राम्रो छ। उहाँले जो भ्रष्टाचार गर्नुहुन्न, मेरो घर पूर्व नै हो, तर उहाँले बोल्ने शैलीमा अलिकति गलत भएको छ होइन। उहाँले त्यो बोल्ने शैली उहाँको भएन भनेर मैले नै हो आवाज उठाएको, तर म उहाँलाई एकदम जुन उहाँले उठाएको एजेन्डा छ त्यो चाहिँ एकदम सही छ र हामीले साथ सपोर्ट दिनुपर्छ। र आज ज्ञानेन्द्र शाही र रवि लामिछाने बीच फाटो ल्याउनलाई ठुलो एजेन्डा चाहिँ भ्रष्टाचारी चाहिँ एकदम मौलाउन खोजिरहेका छन्, एक प्रति अर्को अर्को भनेर यसरी दिनदिनै यस्तो हुँदाखेरि तपाईँ हामी सबैजना एकदम यसमा चाहिँ अन्यलमा नपरौँ है। आज रवि लामिछाने गल्ती छन् भन्दा हिजो बजाएका तालीले आज गाली नहोस् नि, किनभने ती हाम्रा तालीलाई चाहिँ एकदम गाली बनाउनु हुँदैन, किनभने सही सत्य के हो भनेर एकदम बुझ्नु छ। हामीले एकदम छिटो बोल्नुभन्दा नि धेरै बुझेर थोरै बोल्नु अति उत्तम हुन्छ जस्तो मलाई लाग्छ। र मैले चाहिँ कुनै पार्टी यस्तो नेता राजनीतिकमा म बोल्न जान्दिनँ, अलिक म चाहिँ अलि त्यस्तो कुराहरू म जान्दिनँ, तर पनि मैले देखेको कुरा चाहिँ मनमा लागेको कुरा बोल्नुपर्छ भन्ने कुराहरू हो होइन मेरो चाहिँ। र हामीले जुनसुकै तहबाट पनि हामीहरू यसरी तै छाड मै छाड भनेर भन्नुभन्दा नि हामी पनि सामाजिक अब जुन यो हाम्रो चाहिँ सामाजिक कुराहरूमा पनि हामीले एक अर्कामा एकदम हातेमालो गरेर जाउँ। सबैको हामी सबै दह्रो भएर जो राम्रो मान्छे छन् उहाँलाई एकदम दह्रो बनाउनुपर्छ।
भन्ने मेरो भनाइ हो हैन। कतिपय कुराहरू त कहिलेकाहीँ हामीहरूले नचाहँदा नचाहँदै नै राम्रा नराम्रा कुराहरू हुँदै आगो त नठोसिकन बोल्दैन हैन। तर पनि मेरो कुनै कसैप्रति एकछिन भने पनि एकछिनमा म चाहिँ कसैप्रति पनि त्यस्तो ए भनेर म लागि नै परेर कसैको विरोध गर्न पनि म कहिले लाग्दिनँ हैन। किनभने तर जसको विरोध गर्छु, जो भ्रष्टाचारी छ, जो एकदम गरिबलाई थिचोमिचो गर्छ, जो एउटा चाहिँ एकदम सानसानो कुराहरू लिएर चाहिँ हङ्गामा मचाएर चाहिँ मै ठुलो भन्दै थिचो र मिचो गर्दै आउँछ भने त्यस्ता मान्छेको लागि चाहिँ साँच्चीकै म विरोध गर्छु। तर भने राम्रो काम गर्ने मान्छे, देशलाई एउटा सानो भए पनि, जनताका लागि सानो भए पनि राम्रो काम गर्ने मान्छेलाई म उहाँहरूलाई सम्मानै गर्छु। किनभने मनमा लागेको बेलामा झट्ट एक दुई शब्द तलमाथि भनिहालेँ भने पनि गल्ती कुनै भयो भने पनि हजुरहरूले माफ गरिदिनु होला। म पनि मान्छे हो, मबाट पनि गल्ती हुन सक्छ हैन। सबैभन्दा महान चाहिँ म के भन्छु भने जसले गल्ती गरेर पनि क्षमा याचना गर्छ ऊ मान्छे चाहिँ महान हो हैन। तर पाएँ भन्दैमा जतिखेर पनि सरी भन्ने अनि गल्ती गरेको गरै गर्ने त्यस्तो पनि राम्रो कुरा होइन। र मैले चाहिँ हिजो जुन कुराहरू देखेकी छु हैन, जुन जुन कुराहरू हामीले देखियो, तर हामीले हिजो ज्ञानेन्द्र शाहीलाई बजाएका ताली आजै चाहिँ गाली नगरौँ हैन। ज्ञानेन्द्र शाहीको एजेन्डा एकदम राम्रो छ भ्रष्टाचार विरुद्धको, र रवि लामिछानेको पनि उही हो बाटो। रवि लामिछानेले धेरै कामहरू गरिसक्नु भएको छ देश र जनताको लागि, एकदम जनताको लागि उहाँले पाउनु भएको के छ त? कुनै सरकारबाट तलब खानु भएको छैन हैन। उहाँले जति त्यही युट्युब च्यानल चलाएर आफ्नो न्युज पोर्टलबाट जे जे गर्नुभएको छ त्यही नै हो। जस्तो कि अब ज्ञानेन्द्र शाहीले नि कुनै सरकारले ल भनेर तलब दिएको, भ्रष्टाचार विरुद्ध बोल है भनेर कसैले तलब दिएको होइन। तपाईँ हाम्रो माया मात्रै त हो नि दिनुपर्ने, खल्तीको पैसै झिकेर त दिनुपर्ने छैन नि त जो जसलाई पनि। र तै बरु द्वारिकालाल चौधरीले त बरु उहाँ त मेयर भइसक्नु भएको छ, सरकारी एउटा तलब खानुभएको छ। अझ उहाँहरू जस्तो नेताले चाहिँ एकदम सभ्य भाषामा बोलेर कुनै कुरा गल्ती हुन्छ समय समयमा, तर पनि कहिलेकाहीँ उहाँले त्यस्तो बोले पनि उहाँहरूले अझ हामीहरूलाई राम्रो पाठ सिकाउनुपर्छ। त्यसैले राम्रो बोलिदिनु भयो, एक दुई शब्द त्यहाँ बोल्दाखेरि गल्ती भएको मात्रै हो, अरू द्वारिकालाल चौधरीको कुरा एकदम 100% राइट छ। भ्रष्टाचार गर्नेलाई म छोड्दिनँ भन्नु उहाँको कुरालाई म एकदम सम्मान गर्छु, कहिले पनि विरोध गर्दिनँ। तर बोल्दाखेरि गल्ती भयो है यो ठाउँमा भनेर चाहिँ म भन्छु। र हामीले सबैले फेसबुकमा, सामाजिक सञ्जालमा अन्यलमा नपर्दिनु होला। रवि लामिछानेले हिजै बेलुका एउटा कार्यक्रम पनि प्रसारण गरिसक्नु भएको छ के भएको भनेर हैन। हामीले आजै चाहिँ हतारमा ताली छिटो छिटो बजाएर भोलि गाली नगरौँ। हामीले सबभन्दा पहिला एकदम बुझ्न जरुरी छ के भएको हो त विशेष गरी भनेर चाहिँ बुझ्न जरुरी छ। र जस्तो उदाहरण म यहाँहरूलाई एउटा उदाहरण पनि अलिकति लामो हुन्छ होला लाइभ, म के भन्छु भने विकसित मुलुकमा जस्तो म बसेको अहिले इजरायलमा हो, आजभन्दा 3 महिना अगाडि मात्रै एउटा घटना घट्यो। ताकि एउटा जस्तो इन्जोय गर्नलाई गएका व्यक्तिहरू, यस्तै स्टुडेन्टहरू चाहिँ गएका थिए, भर्खरका अब युवा युवतीहरू चाहिँ त्यहाँ चाहिँ इन्जोय गर्न जम्मा 150 जना मान्छे गएको ठाउँमा अप्रिय घटना घट्यो। जस्तो कि त्यहाँ गइसकेपछि ती एकजना महिलाले चाहिँ ड्रग्स खाएर उनको चाहिँ घटना घट्यो। उनी चाहिँ अब कहाँ लाने के गर्ने एकदम चाहिँ त्यहाँ पनि यस्तो चाहिँ यहाँ पनि त्यस्तो कानुन थिएन। जस्तो हामीले अरू कुनै देशको हेरेर पनि सिक्न पर्छ हैन। तपाईँ हामी जोसुकै पनि सिक्दाखेरि जान्ने कुरा हो, त्यस्तै कुरा हाम्रो गाउँघरमा पनि लागू होस् भन्ने कुरा, हाम्रो नेपालमा पनि लागू होस्, गाउँघरमा पनि कसैलाई थिचोमिचो गर्नु हुँदैन भन्ने कुरा चाहिँ लागू होस्। र हाम्रो यो मै बसेको ठाउँमा पनि मैले यहाँको न्युजहरूलाई पनि एकदम ध्यान दिएर हेर्छु। त्यसैले गर्दाखेरि त्यहाँ एकजना लेडिज चाहिँ ड्रग्स, अब उन चाहिँ एकदमै ड्रग्सहरू चाहिँ एकदमै खाने ओर्ने लेडिज थिइन्, तर त्यहाँभित्र के भयो त भन्दाखेरि त्यो समूह भेला भएको ठाउँमा घटना घट्यो। तर इजरायलमा यस्तो छिटो कानुन बन्छ, अहिले 100 जनाभन्दा माथि कुनै पनि ठाउँमा जाने टुरहरू जस्तो घुम्न जाने बेलामा पनि एकदम सुरक्षा निकायलाई र स्वास्थ्य केन्द्रमा खबर गरेर मात्रै जाने। जो छ आयोजकले चाहिँ अहिले उनीले जेल बस्नु परेको छ। यहाँको घटना म सुनाइदिन्छु है। जसले कार्यक्रम आयोजक गरेको थियो अहिले 3 महिना भयो र कानुन पनि बनिसक्यो। यहाँ त जनताले चाहेको कानुन बन्छ र पो देश पनि यति विकास भएको छ त। यति सानो मुलुकमा पनि यति ठुलो विकास छ हैन। र हाम्रो चाहिँ नेपालमा के छ भने जतिखेर भनौँ जुलुसमै मात्रै हिँड्ने, एउटा हामी जुलुस गर्दा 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 अब हामी अगाएनौँ, अब त हामीले अगाइसक्यौँ नि। हामी जुलुस गर्दा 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 कति हिँड्ने, 2-4 जोर चप्पलै फाटिसक्यो होला, 10-12 जोर त लुगै फाटिसक्यो होला जुलुस गर्दा गर्दा। तर हामीले एउटा कस्तो किसिमले गर्ने, कुन बेलामा गर्ने, त्यो पनि दिनै पछि जुलुस गरेर एउटा बाल बच्चाको स्कुले विद्यार्थीहरूको एउटा चाहिँ बिजनेस व्यापार गरी खाने मान्छेहरूलाई पनि एकदम असर गर्छ यस्तो कुराहरूले। अनि हाम्रा छोराछोरीहरूले के सिक्दै जान्छन् भन्दाखेरि के गर्ने, बिहान उठो जुलुसमा, कता छ नारा जुलुस, मेहनत भन्ने के हो त भन्ने कुरा नै सबै बिर्सिसकेर हामीहरूले खालि नारा जुलुसमा मात्रै पनि हिँड्ने त्यस्तो काम पनि त्यति राम्रो होइन। जतिखेर पनि यो मान्छे भेला हुने, दुई चारजना भेला गर्ने अनि भ्रष्टाचार विरुद्ध भन्ने अनि चाहिँ देश विकासको लागि चाहिँ भन्ने जुलुस गर्ने होइन। यो कुरालाई अब छोडिदिनुहोस् सबैजनाले। होइन, 2-3 महिनामा पूर्व जानकारी गरेर कानुन सुरक्षा निकायमा जस्तो चाहिँ स्वास्थ्य मन्त्रालयमा जानकारी गराएर एउटा चाहिँ 3 महिना 2 महिनामा एकचोटि, त्यो पनि जनतालाई असर नपर्ने गरी, किनभने कुन काम गर्दाखेरि सर्वसाधारण जनतालाई असर पर्छ त्यो चाहिँ जसले पनि ध्यान दिनु एकदम जरुरी छ। चाहे सरकारबाट होस् चाहे सर्वसाधारणबाट होस्, हामीले चाहिँ कुन कुराले चाहिँ जनतालाई असर पारिरहेको छ त? के आज पनि चाहिँ मान्छेलाई चाहिँ कलेजै नजाने, स्कुलै नजाने, जुलुसमै मात्रै बोलाउने, नारा जुलुसमै मात्रै भेला हौँ भन्ने, गल्ली चोकमा मात्रै जाने, सबैजना ताली पड्काउने, भएको अलिअलि बाबुआमासँग पैसा माग्ने, जुलुसमा हिँड्ने, यो एकदम पीडादायक घटना हो नेपालमा। नैतिकता एउटा चाहिँ केही पनि छैन क्या, म्यानेजमेन्ट एउटा भन्ने कुरा नै एउटा नैतिकता मान्छेमा नै त्यो नै हराइसक्यो क्या। जहिले जुलुस जहिले नारा, हप्तै पछि दिनै पछि कसरी सम्भव हुन्छ? दुई चार पैसा यसो आमा बाउबाट, आमा बाउ मरिमरि बुढाबुढी मान्छे चाहिँ काम गर्ने, अनि भएका युवा युवती जति केटाकेटी जति अलिअलि काम गर्न सक्ने जति सबै जुलुसमा हिँड्ने, अनि जुलुस नारा गर्ने, अनि ताकि रोडमा जाने पुलिस मुर्दाबाद, सरकार मुर्दाबाद। अनि त्यो सरकार पनि विदेशको होइन कि, हामीले नै सम्झाएर बुझाएर सरकारलाई पनि, ती पुलिस पनि को त रोडमा बस्ने 24 आवर 24 घन्टे मोबाइल ड्युटी भन्छ त्यसलाई, पुलिसको ड्युटीलाई मोबाइल भ्यान ड्युटी भन्छ। 24 घन्टासम्म पुलिसले नउत्रिकन चाहिँ मोबाइल ड्युटी परेको बेला चाहिँ 24 घन्टा खटेको पुलिसलाई, पुलिसमा पनि सबै भ्रष्टाचारी मात्रै छैनन्, तर तिनलाई चाहिँ जस्तो अब उनीहरूलाई नै मुर्दाबाद भन्दै हिँड्यौँ, उनीहरूलाई नै जो ड्युटीमा खटिराखेको छ उसैलाई नै मुर्दाबाद भन्दै हिँड्यौँ भने त्यो पनि सही छैन। सबैजना गलतै मात्रै छन् भन्ने कुरा पनि यहाँ छैन। पुलिसमा बस्ने पनि हाम्रै दाजुभाइ हुन्, तपाईँ हाम्रै दाजुभाइ हुनु, उहाँहरूलाई पनि माया गर्नुपर्छ। उहाँहरूले लगाएको वर्दी उहाँहरूले हेर्नुहोस् त नेपालमा कति दुःख छ। एउटा डन्ठी दिएको हुन्छ, त्यो डन्ठी खोस्न सक्यो भने त्यो डन्ठीले आफैलाई कुट्लान् भन्ने पिर। अनि यो पनि गर्नु हुँदैन, यो पनि अति अन्याय छ नेपालमा। ताकि एउटा बन्दुक दिएको हुन्छ, यति लामो बन्दुक दिन्छ, हेर्नुहोस् है त्यो बन्दुक राम्रो छैन, त्यहाँभित्र पनि भ्रष्टाचार भएको छ। जो मान्छेलाई रोडमा राखेको हुन्छ बन्दुक दिएर, एउटा लट्ठी दिएर त्यो बन्दुक भनेको बेलामा पड्किनेवाला पनि छैन, त्यो कति जुगौँ पुरानो बन्दुक छ। र त्यस्ता कुराहरूलाई हामी सबैले, सर्वसाधारण जनताले पनि सरकारले पनि सबैले निहाल्नु जरुरी छ। त्यसैले गर्दाखेरि हामीले कसैलाई पनि मार्का पार्नु हुँदैन। त्यसैले गर्दाखेरि हामीहरूले एकदम अहिले आजको दिनमा देखि हामीले के बुझ्नु पर्यो भन्दाखेरि ठुलो जत्था नै आइपरेको छ यसमा, ठुलो जत्था नै, जो कि ज्ञानेन्द्र शाहीको माग, रवि लामिछानेको माग, द्वारिकालाल चौधरीको माग, हामी सबै जनताको माग एउटै छ। र यसलाई चाहिँ कमजोर बनाउनलाई लागि पर्ने दुई चारजना भ्रष्टाचार ठुलै दलाल नै भेला, यिनीहरूको दलालकै नै संज्ञाहरू हुनुपर्छ होइन। दलालले नै यस्तो चाहिँ त्यहाँ चाहिँ ठुलो घटना घटाउन भनेर आएका थिए। हिजो त्यति मात्रै घटना घटेर अरू केही अप्रिय घटना घटेन, त्यसमा पनि हामीहरूले चाहिँ बुझ्नु एकदम जरुरी छ। र यति भन्दै म सम्पूर्ण यतिखेरसम्म मेरो लाइभ हेरेर साथ दिने हुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा पनि मैले बोलेका कुराहरूले कसैलाई पनि असर पर्न गयो भने म हजुरहरूप्रति एकदम आफ्नै छोरी चेली सम्झेर मैले पनि बोल्न खोजेको कुरा चाहिँ यो है भनेर गल्ती भयो भने पनि माफ गरिदिनु होला। र यति भन्दै म मेरो लाइफलाई पनि यहीँ टुङ्ग्याउँछु र हामीले एकजुट हुनु जरुरी छ। यतिखेर म यही भनाइ भन्छु, हामीहरूले रवि लामिछाने, द्वारिकालाल चौधरी, ज्ञानेन्द्र साई, उनीहरू तिनैजना देशको लागि एकदम होनहार व्यक्ति हो। उनीहरूलाई चाहिँ हामीहरूले एकदम साथ सपोर्ट दिनुपर्छ। तर उहाँहरूप्रति पनि ज्ञानेन्द्र साईले पनि धेरै कुरा विचार गर्नुपर्ने हुन्छ। अर्को जो ज्ञानेन्द्र साईले मात्र नलागेर जोसुकैले पनि हामीहरूले कार्यक्रम आयोजना गर्दाखेरि कस्ता कस्ता कुराहरू अपनाउनु पर्ने, त्यहाँभित्र अरू धेरै कुराहरू सिक्न जरुरी छ। ती कुराहरूलाई अपनाइएन भने अझ योभन्दा ठुलो ठुलो अप्रिय घटना घट्छ र त्यसमा चाहिँ त्यो घटनाको जिम्मेवारी चाहिँ पीडित चाहिँ जहिले पनि पीडितै बन्नुपर्छ भन्ने कुरा चाहिँ होइन, हुँदैन। त्यसमा एकदम पीडितलाई जो सानो छ उसलाई उचालेर आफूसम्म बनाउनु पर्छ, जो सानो छ लड्छ त्यसलाई थिचेर हिँड्ने कोसिस कसैले पनि गर्नु हुँदैन। यति भन्दै आजको लाइभमा म सम्पूर्णमा बिदा पनि चाहन्छु। हवस् त, नमस्कार। जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ, म चाहिँ हाल इजरायलबाट, मेरो नाम हो पवित्रा गौतम। हजुरहरूले लाइक कमेन्ट गर्दाखेरि सबै भाषामा गरिदिनु होला। हाम्रो पनि घर परिवार छन्, हामीहरूलाई पनि घर परिवारको अलिकति चिन्ता पनि हुन्छ होइन। नराम्रो असभ्य भाषाहरू प्रयोग नगरिदिनु होला, म विनम्र अनुरोधै गर्दछु। असभ्य भाषाहरूमा कमेन्ट नगरिदिनु होला। चित्त नबुझेको छ असभ्य भाषा कुनै प्रयोग गर्नुपर्छ भने त्यस्ता भाषाहरू बरु व्यक्तिगत मेसेन्जरमा आएर कुनै ठुलो गल्ती छ भने पनि भन्दिनँ, विनम्र अनुरोध गर्दछु। तर यसरी कमेन्टमा होइन, जो कसैलाई पनि, मलाई मात्र नभएर जो कसैलाई पनि सबै भाषामा कमेन्ट गरिदिनु होला भन्दै म यो लाइभबाट चाहिँ फेरि पनि मैले बिदा पहिल्यै भनिसकेको थिएँ र यति मेरा शब्दहरू राख्दै हवस् त, फेरि पनि मेरो नमस्कार।